Another reaction video. यो रियाक्सन फिल्टर बिनाको एक्सन, म तपाईँहरूको उमेश र आज पनि एउटा नयाँ भिडियो लिएर आएको छु तपाईँहरू माझ। यो चाहिँ रिसेन्टली ड्रप भएको यबी the गोटको the goat things भन्ने टाइटल रहेको रहेछ र ढिलो नगरी यो भिडियोतिर जम्प गरौँ है त। फर्स्टमै त्यो हुन्छ नि, लाइक त्यो फ्लुटले कस्तो मजाले हान्यो है।
ठिक छ। Let's go, let's go. पश्चिमे केटा हल्का लाटो छु म, आउँदैन बाटो हुन, घरभन्दा नौ डाँडा पारी याद आउँछ घरको, मन लाग्छ माटो छुन। आँगनमा आमा रुन्छ, सोचेर छोराको गोजीमा गोटी र ट्रामा हुन्छ। म फेरि पेसमा सोधिदिन्छु बिट्समा, बिहान उठ्दा गाना बन्छ। मलाई जान मन छ घरतिरै, घरतिरै जान मन छ, आमाको हातले पस्केको खान मन छ, तर त्यस्तो कुराले बहाना बन्छ। मेरो प्यासनले रेकर्ड गर्न जा भन्छ, सोसाइटीलाई नबस्ने म्युजिक झार भन्छ, गर्दा हसल टाइम लाग्दैन, सफल हुन बन्द नसल जो कसैले देखा छैन। त्यसैले म गर्दैछु सङ्घर्ष, सिन पुरै जङ्गल छ, सिन खाने हङ्गर छ, खेल्दैन सेभ मलाई वाइल्ड नै मनपर्छ, लेख्दैन फेक हरेक वर्डमा भागल छ, म्युजिकमा पागल म, शब्दको सागरमा नाइजर डागर न जुको बाँदर त वेबसाइटको फादर म, नाम अगाडि लगाउने मुजी आदरणीय ग्र ग्र पावर भएपछि सजिलो तस्करी गर्न पाउडर। मेरो ठाउँभर केटाहरू अपडेटेड बोक्छ माउजर, मेरो गाउँ घरतिर आवाज होइन सबैले सामान उठाउँछन्, बाटोभरि नाटक।
सो गाइज, ओभरअल्ली भन्नुपर्दा चाहिँ अब हाम्रो यबी ब्रोले चाहिँ उसको पहिलाको लाइफको बारे, स्ट्रगलको बारे होइन, पहिला कस्तो थियो, जस एउटा होल स्टोरी भन्दै रहेछ यो गीतमा चाहिँ। जस लिरिकली सुन्दाखेरि चाहिँ त्यस्तै त्यस्तै उहाँकै आफ्नै लाइफ जीवन कहानीको बारे भन्नु भएको जस्तो लाग्यो मलाई है।
गरी छाती फुलाउँछन्, सरसर धुवाँ उडाउँछन्, वेस्ट साइडको सब साइको हातमा छ कन्ट्रोल, पश्चिमको दाउद भन मलाई, तिन दिन्छु इन्डस्ट्री कति हो कति हो। कोही थिएन साथमा, म मेरो साइडमा म आफै उभे, खुसी थिएन भागमा, दुःखले च्याप्दा आँसुमा डुबे, समाजबाट लुके, सम्मानबाट पेन र पेपरमा पुगे, अनि एक्कासी आएर अन्सारी दाईले भन्साली झैँ मेरो पुरा लाइफलाई बनाइदियो मुभी, कति छ खुबी।
भनेपछि यबी ब्रोलाई चाहिँ अब यस्तो सिचुएसनमा हिँडिरहनु भएको बेलामा चाहिँ नवाज अन्सारी ब्रोले आएर चाहिँ होइन हेल्प गर्नुभएको रहेछ, which is good part होइन। लाइक यस्तै हो, एकअर्कालाई सपोर्ट गऱ्यो भने नै अब सिनहरू अगाडि बढ्ने हो होइन, एकअर्कालाई पनि सपोर्ट गऱ्यो भने नै माथि पुग्ने हो होइन। अब त्यही इगो एटिच्युड एकछिनलाई साइड राखेर एकअर्कालाई म्युजिकल फिल्डमा होस् या जुनै फिल्डमा होस् होइन, एकअर्कालाई सपोर्ट गर्नु नै ठुलो कुरा हो। सपोर्ट गरेरै लान सक्यो भने चाहिँ एकदम राम्रो हो क्या। अनि अर्को कुरा अब छन्, अब यहाँ समाजमा त्यस्तो पनि छन् मान्छेहरू होइन, अब उसलाई चाहेको बेला चाहिँ सपोर्ट माग्यो माग्यो गऱ्यो, अनि जब ऊ आफू एउटा लेभल या टपमा पुगिसकेपछि चाहिँ अब त्यो जुन बेला उसलाई साथ चाहेको बेला साथ दिएको साथीलाई नै डिच हान्नेहरू पनि छन् होइन। तर अब त्यही हो, जस यबी ब्रोले चाहिँ अब सबै कुरा भन्नुभयो होइन, त्यही नै ठुलो कुरा हो।
थाहा पाए सबले नमस्ते गर्छ गाउँघरतिर कप्सले, यो बिग फ्यान भन्छ अप्सले, चिक्सले भन्छ जब they rapper सब हेरेको हेरे चिलमा इन्डस्ट्री उठाइदियो पश्चिमको थगले, तिमीहरू चलेको हो म्युजिक गफले, हामी चलेको हो
त्यो चाहिँ हो है। तर मैले जुन अब ऱ्याप सुन्दाखेरि पनि लाइक अब पश्चिमे ब्रोहरूको गीत सुन्दाखेरि पनि लाइक एकदम रियालिटी नै र चाहिँ छ है त्यसमा है। तर अब अरूहरूको अब त्यस्तै अलिकति त्यो टु मच फ्लेक्स पनि अब हान्छन् होइन, अब जरुरतभन्दा बेसी फ्लेक्स पनि हान्ने छन् होइन। अब त्यस पोइन्ट चाहिँ है।
रियल टकले बेच पश्चिमी पारमा स्ट्रिट लाइफ, केटाहरूसँगै मिड नाइट, रिजिला बालेर बाल्छैन पुलिसको साइरनमा हानिदिन्छु फ्री स्टाइल, खतरनाक जस्तै म इजराइल, ग्याङ मेरो वेस्टदेखि इस्ट साइड, कोही न कोही आफ्नै मान्छे पर्छ फोन नम्बर ट्राई गर्दा भयो नि मिस दाइ, गोजीमा कालो माल बाल्छैन पुलिसको, अहिले नि खेल्छु म स्ट्रिटमा, पुलिस चोर चिनीको डिलान्न चार जिल्ला डुलियो, त्यही पनि मन पर्दैन मलाई गुलियो, फनाउँछ फुलीको थरी थरी, खेल्दा चोकमा चलिसली, हामीले गरेको ग्राइन्ड कति भयो टाइम नसोधा लाउँदैन घडी सडी, आफ्नो मेहनतले उभिएको जहाँ सोचेछु त्यहाँसम्म पुग्ने हो, काम छैन झुक्नेको नसामा डुब्नेको, काम छैन यहाँ टोक्न नआई भुक्नेको, म पनि फुक्छु ब्रो कहिले काहीँ, कहिले दाइ हुन्छ साइडमा कहिले भाइ, बजाङ्गे रोल गरी एक जलाई देखिन्छ यम दाइ त्यति हाई, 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 देखिन्छ यम दाइ त्यति हाई।
Alright guys, गीत चाहिँ दामी थियो है, गीत चाहिँ दामी थियो, लिरिकली सबै थियो होइन, लाइक र ट्रुथ होइन, जुन यबी ब्रोले आफ्नो सबै कुराहरू भन्नु भएन, जस दामी पन्चे लाइनहरू थियो। तर म्युजिकल्लीको कुरा गर्नुपर्दा चाहिँ अब बिटमा चाहिँ अलिकति क्वालिटी चाहिँ ल्याउन सक्यो भने अलिक राम्रो हुन्छ होइन। एउटा जस्ट सजेसन हो होइन, अब म कसैलाई त के भन्दैन, एज अ मलाई लिसनरको हिसाबले म त भन्न खोजेको के भन्दाखेरि मलाई जुन फिल भएको कुरा हो, मैले अब लगाइरहेको हेडफोन भनेको अब यताउति सुन्दाखेरि चाहिँ एकदम त्यो बिटमा चाहिँ अलिकति चाहिँ त्यो बेसहरू यताउति गर्दाखेरि चाहिँ अलिकति पुगेको छैन, अलिकति चाहिँ क्वालिटी चाहिँ पुगेन है। अब खै अब मिक्स मास्टर गर्नेमा के भएको हो यो चाहिँ छुट्टै कुरा हो, तर ओभरअल भन्नुपर्दा गीत चाहिँ दामी छ। जस एकछिन त मलाई पनि लाइक लागिरहेको थियो, म एकछिन इमेजिनेसनमा पुगिरहेको थिएँ भने चाहिँ ब्रोले त्यति सङ्घर्ष गर्नुभएको छ भन्ने कुराहरू देखियो होइन। अब अर्को कुरा भनेको चाहिँ लाइक त्यो बिट गर्दाखेरि जुन त्यो फ्लो गइरहेको थियो फ्लुटको होइन, र सँगसँगै अब म्युजिकको फ्लो सँगसँगै लिरिकल पनि जाँदाखेरि चाहिँ मिक्स चाहिँ दामी भइरहेको थियो, ब्लेन्डिङ भइरहेको थियो। जस अर्को केही होइन, सजेसन चाहिँ के हो भन्दाखेरि बिटमा चाहिँ अलिकति ध्यान दिनु पऱ्यो है, अब क्वालिटी चाहिँ अलिकति ल्याउनु पऱ्यो र मिक्स मास्टर पनि अलिकति ल्याउनु पऱ्यो होइन, क्वालिटी चाहिँ आउनु पऱ्यो। जस म चाहिँ एउटा सजेसन के दिन्छु भने गीत बनाउँदाखेरि यदि कोही आर्टिस्टहरू स्टुडियो जानुहुन्छ भने यताउति गर्दाखेरि चाहिँ राम्रो छानेर जानुहोस् र सामानहरूको बारे बुझेर मात्र जानुहोस् होइन, कस्तो कस्तो सफ्टवेयरहरू युज गर्छन् होइन, क्वालिटी कस्तो निकाल्छन् भन्ने कुराहरूमा चाहिँ धेरै ध्यान दिनु होइन। त्यो तपाईँको गीत नै तपाईँको जुन तपाईँले रेकर्ड गरेर निकाल्नुभएको गीत नै तपाईँको आइडेन्टिटी हुन्छ क्या, त्यही भएर please focus on the quality है। त्यति भन्दै आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छु र guys, if you like my reaction please subscribe गर्न नबिर्सिनुहोस्। जसरी म तपाईँहरूलाई सपोर्ट गर्छु प्लिज मलाई पनि सपोर्ट गरिदिनुहोस्। यति भन्दै आजलाई यहीँ बिदा हुन्छु। जय नेपाल।